संजिता धमलाहरूले अनि यो शरिन दिदीहरूले इलाकामा रेड लिस्टमा राखिदिएको छ मेरो नाम होइन। साह्रै चित्त दुख्छ कि हाम्रो मेरो साहबले कति हामीले कति हेपे खाएको छौँ।
गाली गलोज गर्नेहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन?
म त केही पनि भन्दिनँ भाइ,
एउटा एकल महिलालाई हर्क साम्पाङज्यूले त्यसरी दुर्व्यवहार गर्न मिल्छ
होइन त्यसरी गर्नु भएको होइन, गर्नु चाहिँ भएको होइन 100%। कस्तो बोल्नु भएको छ नि, यस्तरी काँचै फालिदिनु भएको। कति आँसु गयो होला, म 3 महिना रोएर भातै खाइनँ भाइ। त्यति बेला नै हो हामी सरदोकानमा परेपछि मुद्दा परेपछि नै बिस्तारै बिस्तारै घरहरू जग्गाहरू उडेको मेरो।
भनेपछि तपाईँ हिँड्दा हिँड्दै तपाईँको ऋण पर्यो, अनि उड्यो।
त्यसै हो।
समला राई चाहिँ यहाँलाई थुम्की अनलाइन टिभीमा स्वागत छ।
नमस्ते सेवारो है भाइ।
उहाँ पनि एउटा महिला, हजुर पनि एउटा महिला, उहाँ चाहिँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ। तपाईँहरू हर्क साम्पाङ टिमको समूहहरू हुनुहुन्छ नि, समर्थकहरू, यति धेरै गाली गलोजमा किन उत्रिनुहुन्छ तपाईँहरू?
हजुर त्यहाँ म त्यही थिएँ है, म बोल्नुपर्छ क्या, कडा कडा नै बोलिरहनु भएको थियो सचिवज्यूहरूसँग। म त वास्तै गरिनँ, अब के होला अनि सोचिनँ। अनि भरे मेयर साहब आउनुभयो, सबैजनाले भित्र बोलाउनु भयो मेयर साहबको कक्षामा। त्यो दिदीले कुरा राख्नुभयो, कुरा पनि फेरि बिस्तारै त होइन क्या, आवाज ठुलो ठुलो गरेरै। म पनि त्यहाँ थिएर चाहिँ म आफ्नै आँखा आफ्नै कानले परेको छु भएर चाहिँ म सत्य बोल्नुपर्छ है। त्यहाँदेखि उहाँ त्यो दिदी चाहिँ सानो स्वरले बोल्दै नबोल्ने, अनि कस्तो के हुन्छ नि एकदम झर्केर बोल्नुहुने। अनि मेयर साहबले फेरि सम्झाउनु भयो, 10% चाहिँ छुट हो यो सनभरि चाहिँ भन्नुभयो। अनि फेरि नै हेर्नुभएको थियो उहाँले त्यो कागजपत्र होइन मेयर साहबले, अनि छैन छैन भन्नुभयो। नभए कर्म फेरि उहाँ चाहिँ त्यो शाखाको हुन्छ नि भन्छ नि खगेन्द्र उहाँ साहबले बोलाउनु भयो हाम्रो मेयर साहबले फोन गरेर, फेरि फोन गरेर बोलाउनु भयो, के भयो त भनेर उहाँलाई बोलाउनु भएर सोधपुछ पनि गर्नुभयो भाइ, गर्नुभयो।
अधिकृत खगेन्द्र,
अनि त्यो दिदी त्यो उहाँ सरसँग पनि ठाडो ठाडो बाँच्नुभयो, त्यो सर पनि रातै पिरै हुनुभयो खगेन्द्र साहब सर पनि। अनि मेयर साहबले होइन तपाईँहरूलाई 10% छुट दिएको, 2000मा 200 घटी 1800 हुन्छ भन्नुभएको। तर पनि त्यो दिदी कराएको कराएकै हुनुहुन्छ, रेस्पेक्ट पनि देखिनँ क्या हाम्रो मेयर साहबलाई। अनि मैले पनि एकछिन त बोलेको छु, फेरि पछाडि के भनेको छु भने दिदी धेरै बोल्नुभयो उहाँ, धेरै बोल्नुभयो।
हाम्रो 2000मा 10% छुट हो, 1800 नि हो। एकमुष्ट तिर्न जाँदाखेरि 1600 हो। मैले चाहिँ 100 जनाभन्दा बढी तिर्न गएको थिएँ होइन, तर उहाँको फेसबुक स्ट्याटस पनि उहाँले डिलिट गर्नुभयो, ठेकदारलाई दिइसक्नु भएको रहेछ, जो चाहिँ खगेन्द्र खतिवडा अधिकृतलाई पनि थाहा नदिकन उहाँको एकल निर्णयले दिएको कुरामा मात्रै मेरो चाहिँ विरोध हो, 1800मा होइन भन्नुभएको छ कि उहाँले चाहिँ।
अब होइन उहाँले मेयर साहब हामी त्यही थियौँ भाइ, त्यही भन्नुभयो। त्यो उपरान्त हामीलाई थाहा छैन भनेर, तर उहाँ चाहिँ सम्झाउनु भयो मेयर साहबले, कसैले उस्कावटमा आउनुभयो जस्तो लाग्यो क्या। अब म त त्यहाँ हाम्रो मेयर साहबलाई बढिया बोल्नु सक्छु, अफिसमा पस्ने बित्तिकै बोली नै आउँदैन भाइ, हुन्छ नि, रेस्पेक्ट हुनु पऱ्यो नि त त्यहाँ मेयर साहबको पनि त ठाउँ होला नि त होइन। अब म मेयर साहब बाहिर छ, यहाँ ग्रिन टीतिर भेट्यो भने चित्त नबुझेको कुरा राख्नु सक्छु बरु। अफिस गएपछि म अक्कबक्क, अब मेयर साहब भनौँ मनमा क्या भाइ भन्छु क्या म, त्यति रेस्पेक्ट गर्छु हाम्रो मेयर साहबलाई मैले। हामीले पनि योगदान नदिएको दिएकै छौँ है, तर रेस्पेक्ट हुनुपर्छ। अनि त्यो दिदीले उक्राइ उक्राइ गर्नुभएको, उहाँ गलतै हो।
अनि मेयरज्यूले नि सुन्नु,
किनभने उहाँले सुन्नु न एउटा कुरा, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको ठिक छ तरिका, तर बिस्तारै बोल्दा पनि हुन्थ्यो नि त
उहाँ कान सुन्नुहुन्न अरे नि त, कान नसुन्ने मान्छे ठुलो आवाजमा बोल्छ नि त।
होइन। त्यो सानो ठुलो त त्यहाँ हेर्नु त भाइ कस्तो बोल्नु भएको छ नि, यस्तरी काँचै फालिदिनु भएको।
हो, त्यो चाहिँ मैले फालेकै हो भन्नुभएको छ।
अनि मैले पनि भने अनि दिदी यति साह्रो चाहिँ मेयर साहबलाई नहेप्नुहोस् न हो, पहिलेको मेयर साहबले उपमेयर साहबले भेट्नु यसो गर्नुभएको भए अहिले जेल जानु पर्थ्यो होला भनेर पछि म पनि बोलिरहेको छु। अनि हाम्रो भाइले पनि हो नि यति साह्रो नगरौँ न हो, उहाँहरू आधा घन्टा नै त्यहाँ लफडा गर्नुभयो त्यो दिदीले। अनि हामीले अब सनम भाइको उमा गएको दुःखको
तपाईँ पहिलाको मेयर साहबको कुरा गर्नुभयो होइन, हुन त मलाई गाली आउँछ होला, जस्तो पहिलाको तिलक राईहरूलाई, मन्जु भण्डारीहरूलाई, तारा सुब्बाहरूलाई ढोका थुनेर नगरपालिकाको गेट हल्ल्याउँदाखेरि पनि उहाँले पुलिस लाएर चाहिँ पक्राउनु हुन्थेन कि, तोडफोडै हुन्थ्यो नि त नगरपालिकामा त्यतिखेर पनि। तर अहिलेको नगर प्रमुखले चाहिँ एउटा सामान्य विवादमा चाहिँ नगर प्रहरी लाएर गलत्याएर निकाल्ने यो प्रवृत्ति भोलि सुन्नु न, उहाँ मेयर नहुँदाखेरि नि भोलि अर्को मेयर आउँदाखेरि जसलाई पनि थुन्ने प्रवृत्ति बस्यो नि यो त।
होइन है भाइ, म त होइन होइन त्यो चाहिँ गलत, त्यो चाहिँ गलत हो, थुनेको छैन उहाँले इलाका लानु भएको छ त। अनि भाइ त्यति साह्रो अपमान गर्नुभएपछि त अनि नगर प्रहरी पस्नुभयो त्यो।
सुन्नु, नगर प्रहरी लाएर त निकाल्नु,
अब उक्राइ गरेर मेयर साहबको यत्तिकै टेबल टक गरेको यदि मेयर साहब गलत भए त त्यो हामी पनि त्यही छौँ नि त, गलतै भन्न सक्छौँ नि त होइन। तर गलत त उहाँ दिदी हुनुहुन्छ। अब गाली चाहिँ फेरि कमेन्ट्सहरूले गरेकै हो, तर गरेको होला होइन। तर अब उहाँको आर चाहिँ कस्तो थियो त उहाँको, हेर्नु न भाइ त्यहाँ। अब त्यो दिदी म किन त्यत्रो हिक्मत वाले त्यहाँ उफ्रिनु सक्नुभयो भने गाली पनि सहनु सक्नु परेन, म पनि त सहनु पऱ्यो नि अब।
एउटा एकल महिलालाई हर्क साम्पाङज्यूले त्यसरी दुर्व्यवहार गर्न मिल्छ?
होइन त्यसरी गर्नु भएको होइन, गर्नु चाहिँ भएको होइन 100%, यो त गर्नु भएको होइन। हामी त्यही छौँ भाइ, यो बारे चाहिँ म बोल्नु पनि मन थियो ठिकै मिडियामा, होइन होइन
जस्तो नि उहाँले जस्तो 1800 म तिर्छु नि त अन्तिममा भन्दा भन्दै सुन 1800 रुपियाँ तिर्छु भन्दा नि मेयरज्यूले त 2000 नै तिर्ने बनाइदिनु भयो नि त, मान्नु भएन।
त्यो त प्रमाणै छ त, तपाईँले देखिरहनु भएको छ त। अब कागज फालिदिएपछि के हो नि त?
अनि त्यसरी फालिदियो भन्दैमा 2000 नै तिराउने त
त्यसरी उनीहरूले हुँदैन नि त। मेयर साहबलाई उनीहरूले पनि त रेस्पेक्ट हुनु परेन। ल हामी कुनै पहिलाको मेयर साहबले कहिले भेटिनौँ पनि, ल भाइ भेट्थ्यौँ, अरू अध्यक्ष साहबसँग पनि यस्तो गर्थ्यौँ हामी। उहाँ चाहिँ अहिले स्वतन्त्रको मेयर भनेर हेप्नु मिल्छ त? त्यो उफ्रिन आउनु मिल्छ त नि अफिसभित्र?
भनेपछि रिना लामाको 100% गलत हो उहाँ।
उहाँ नै गलत हो नि त्यस दिन त। त्यो उहाँको हुन्छ नि त, मेयर साहबले नसम्झाउनु भएको भए एउटा कुरा, तर सम्झाइराख्नु भएको है भाइ।
ए अहिले फेसबुकमा आएर भनौँ न उहाँ अहिले चाहिँ
त अरू दाइहरू पनि बोल्नुहुन्छ होइन भने सत्य तथ्यको आवाज उठाउने मान्छे म हो भाइ। तर त्यो दिदी पीडितै हो भए पनि हुन्छ नि त तरिका, सर यसरी गरिदिनु।
उहाँ त एकल महिला पनि हुनुहुन्छ होइन,
एकल महिला भए पनि उहाँले हेपेको चाहिँ होइन नि त, उहाँको बानी बेहोरा।
गाली गलोज गर्नेहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन?
म त के पनि भन्दिनँ भाइ। अब केपी ओलीको पनि त पुतला हुन्छ नि, हाम्रो मेयर साहबको हुन्छ नि, मेयर साहबले पनि गाली खाइराख्नु भएको छ। अब गाली उहाँले त्यस दिन नै त्यो आरोचक गर्नुहुन्न थियो नि त, अरू पनि थियो नि त त्यहाँनिर, अरू पनि 10-15 जना छ, उनीहरू पनि बोल्छ होला।
उहाँ त संजिता धमला सञ्चारकर्मी हुनुहुन्थ्यो नि, उहाँलाई तपाईँहरूले जतिखेर चाहिँ दुर्व्यवहार गर्नुभएको थियो बिपिनमा, हातपात गरेको होइन र?
कसरी धेरै दुर्व्यवहार चाहिँ गऱ्यौँ अचम्म कुरा पनि भाइ चाहिँ
भिडियो फुटेज नै छ त।
हातपात कसरी गऱ्यौँ हो, अचम्म कुरा।
त्यतिखेर पनि त उहाँ त जेलसम्म जानुभएको रहेछ उहाँको भाइ।
उनीहरू त जे पाए त्यो बोल्दा हुन्छ, उनीहरू चाहिँ हामी चाहिँ श्रमदान गर्ने देशको लागि पैसा नबगाउने, हामी चाहिँ अलिकति बोल्ने हुँदैन। ऊ स्टार्ट हेरेर पनि उनीहरूको त पावर छ अरे नि त, उनीहरूको त कति गल्ती छ, गल्तीहरू चाहिँ उनीहरूले देख्दैन। अब हाम्रो सोझो सिधालाई चाहिँ
सञ्चारकर्मी संजिता धमलाको आन्दोलनमा उहाँले तपाईँलाई सघाउनु भयो, उहाँको भाइ जेलमा जानुभएछ, अहिले पनि उहाँले तारिक धाइराख्नु भएको छ, तपाईँहरूकै समर्थक रहेछ नि त।
कसको भाइ
रिना लामाको आफन्त पर्ने भाइ चाहिँ अहिले पनि धाइराख्नु भएको रहेछ नि त।
तारिकमा धेरै छ त, अब के चाहिँ गर्नु त?
अनि त्यस्तो समर्थकलाई पनि तपाईँहरूले गाली गर्नु भइरहेछ नि त।
सुन्नु न यसो नि त, मेयर साहबको एउटा कुरा मैले पनि गल्ती गर्छु भने मेयर साहबले मलाई सपोर्ट गर्दैन। मैले पनि ढाँटेकन हामी भने सर्दु पहिलादेखि हामीले खानेपानीको आन्दोलन नगरेको नगरेकै हो। त्यति बेला पनि सर्दु काण्डमा चुट्टाइ खाएर रातिको 12 बजे यिनीहरू पुऱ्याएको हामीलाई, हेर्नु है भाइ। त्यति बेला सर्दु काण्डमा कुट्टा खाने हामी होइन त भाइ।
ए सर्दो काण्डमा कुटे खाने तपाईँ पनि हो?
त्यहाँनिर म याद गर्छु, त्यहाँनिर हाम्रो खुन कति हाम्रो भेना पूर्ण भेनाको अनि राजेश दाजुको देखेको छ, राजेश खिम्दुको प्रत्यक्ष, तर मेन सुरु ढाल्ने हाम्रो भेनाहरू पूर्ण भेना मिलन दाजुहरू त्यति बेला भर्खर बिरामी भएर त्यति बेला पनि एउटा कुरा उनीहरू चाहिँ जे सरकारले जे गर्दा हुन्छ त्यति बेलाको मेयर उपमेयर हुँदा चाहिँ होइन, त्यति बेला त लकडाउन गरेर जनताले थुनेर उनीहरू खोला उत्खनन गर्दा पनि ठिकै थियो त।
तपाईँहरूसँग अहिले त्यो राजेश खिमथुम लगायतको टिम थियो नि पुरानो साथीहरू, उहाँहरू चाहिँ किन हुनुहुन्न आज?
थिम
तपाईँहरूको विरुद्धमा हुनुहुन्छ नि उहाँहरू त।
यसो अब के भन्छु भने अब अलिकति दाइहरूले पनि गलतै गर्यो के, मेयर साहबले राम्रो काम गर्नेलाई सपोर्टै गर्नु नि। मलाई एउटा कुरा समला राई 84 म कुनै सदस्य पनि उठ्दैन, अध्यक्ष पनि उठ्दैन, सुन्नु भाइ। राम्रो काम गर्नेले चाहिँ म सपोर्टै गर्ने, जुनै पार्टीकोलाई पनि होइन। म सबै पार्टीको दाजुहरूसँग अध्यक्षज्यूहरूसँग मेरो राम्रै छ है, ऊ मेयरसँग राम्रै छ।
तपाईँ पनि सञ्चारकर्मी संजिता धमलालाई गाली गर्न जाँदाखेरि, आन्दोलन गर्दाखेरि तपाईँको जागिर पनि चढ भयो होइन?
गयो गयो त।
गयो।
अब मेरो जागिर समेत गयो, त्यो जङ्गलमा यति धेरै श्रमदाताले रोपेको बोट बिरुवालाई हामीले गोरमेर गर्नु होइन, पानी झरी घाम नभनी गर्दा त्यो जागिरलाई पनि सबैको आँखा लाग्यो। के भने उसको बोल्ने मात्रै दियो मेयर साहबको होइन, तर संजिता धमला पनि गएर त्यो काम गर्नु सक्नु पर्यो होला नि त।
संजिता धमला पनि कुनै बेला त मेयरज्यूको त दाहिने हात नै हुनुहुन्थ्यो नि, के भएर सम्बन्धमा फाटो आयो भनिदिनुहोस् न आज।
यहाँ चाहिँ म अचम्म लाग्छ के भाइ, उनीहरू भाइरल हुनुको लागि आउँछन् होइन मेयर साहबको अघि पछि। म पहिला नै भनेको ठिक लाग्दैन बहिनी, त्यति नजिक नजिक मेयर साहबको नजिक न फोटो खिच्दिनँ नि म फेरि अहिले बिरुवा रोप्ने पनि। म पनि छोरी मान्छे भाइ, छोरी मान्छेले पनि हामी छोरा मान्छे, म तपाईँको छेउमा आएर अब हो लुगा आफ्नो इच्छा लाउनु पायो, तर त्यत्तिकै अलिक त लाज हुन्छ नि, टचै गर्नु त जानु हुँदैन नि त हौ। अनि मैले अलिक टाढा टाढा गर्नु न बहिनी भन्दा पनि फोटो खिचिदिनँ म, हो केही जस्तो मान्दैन नजिक नजिक।
उहाँले त एउटा मेयरज्यूलाई तपाईँ अलिक नजिक भएको कारणले मैले सोधेँ, यसलाई अन्यथा नलिनु होला।
हजुर
संजिता धमलाजीले त नगर कार्यकक्षमा मलाई चाहिँ तपाईँले गर्लफ्रेन्ड भन्नुभयो भनेर मेयरज्यूलाई आक्षेप पनि लाउनु भएको थियो, उहाँ त्यतिसम्म किन जानुभयो होला?
हो, त्यो चाहिँ उहाँले जानुहोस् भाइ, तर हाम्रो मेयर साहबको तपाईँहरूले देख्नु भएको छ अगाडि पछाडि श्रमदान हुन्छ। अब छोरी मान्छे नजिक आएर बस्छ नआइज भन्नु मिलेन मेयर साहबले है, बाध्यता हुन्छ। अब उहाँ सरकार भएपछि जोसँग पनि फोटो खिच्नु खोज्छन् होइन, अब आउँछु साहब मेयर साहब भन्दा फोटो खिच्न आउँछन्, फोटो नखिच्दा पनि सन्क्यो भन्नुहुन्छ, त्यस्तो आरोप पनि छ। खदा लगाइदिँदा मान्नुहुन्न र कहिलेकाहीँ कस्तो सनाको सर्केको मेयर साहब भन्नुहुन्छ, जसो गर्दा पनि मेयर साहबले जस छैन। अनि राम्रो काम गर्नेलाई चाहिँ सपोर्ट गर्नु नि त। एउटा कुरा हामी आकाश धरतीमा छौँ
सञ्चारकर्मी संजिता धमलाले लगाएको ड्रेसमा पनि पोसाकमा पनि तपाईँको आपत्ति हो?
होइन, त्यसमा होइन कि, तर पनि आपत्ति त छैन, म पनि लाउँछु।
तर भन्नु खोजेको हामी छोरी मेयर साहबको ऊ नजिक नजिक जाँदै अनि उल्टो गलत फेरि भन्नु त गलत हो नि त।
तपाईँहरू एकदमै सचेत नागरिक भन्नुहुन्छ, स्वतन्त्र नागरिक समाज भन्नुहुन्छ होइन?
हजुर
हामी चाहिँ ढुङ्गा हान्ने होइन, टायर जलाउने होइन, हामी चाहिँ ढुङ्गा बोक्न सिकाउँछौँ, श्रम गर्न सिकाउँछौँ भन्नुहुन्छ।
हो हो।
तर तपाईँहरू गाली गलोचमा उत्रेको देख्दा चाहिँ नि सोसल मिडियामा तपाईँहरू साँच्चै सचेत नागरिक हो त?
अब उनीहरूले गाली गल्चो गर्छन्, प्रतिकार दिनै पर्छ, किन कति सहेर बस्नु त, नै पर्छ भाइ।
त्यहाँ शब्द चयनहरू त्यस्तो गर्न पाइन्छ?
शब्द चाहिँ त म त त्यस्तो नराम्रो गरेको छुइनँ भाइ, कहाँ देख्नुभयो कुन
होइन, समर्थकहरूले गरेको छ नि, तपाईँले नगरेको नि।
समाजले कुनै पोस्टमा गाली गलौज गरेको छु?
अहिले हाम्रो मेयरज्यूले त एउटा स्ट्याटस लेख्नुभयो भने हजारौँ मान्छे भेला हुन्छन् होइन, उहाँको लोकप्रियता एकदम माथि छ। रिनाजीले चाहिँ हिजो के भन्नुभएको छ भने चाहिँ हर्क साम्पाङज्यूले कम्तीमा उहाँले माफी मागिसक्नुभयो, अबदेखि गाली गलोच नगर्दै हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई ढुक्क हुन्थ्यो भन्नुभएको थियो। त्यसो गर्नको लागि तपाईँहरूले वातावरण बनाउनुहुन्छ? अब
खास चाहिँ मेयर साहबलाई त्यो रिना दिदी पनि आएर ल मेयर साहब म त्यस दिन आवेशमा आएँ बुझिनँ भनेर माफ मेयर साहबमा उल्टो माग्नुपर्ने हो त।
उहाँले भिडियोमा आएर माफी मागिसके, मसँग भेट्नु मान्नु भएको छैन मेयर साहब भन्नुभएको छ कि उहाँले।
मेयर साहबले अझै उल्टो मेयर साहब होइन ल होइन भाइ, अफिसै जानु मिल्दैन त, अफिसमा हुनु न त मेयर साहब के को लाउनुहुन्छ?
होइन, अफिसमा गयो भने मलाई प्रहरी लाएर निकालिहाल्छ, मैले भिडियोमा रोएर माफी मागिसकेँ, उहाँले पनि माफी दिए हुन्थ्यो भन्ने छ क्या।
होइन होइन भाइ, त्यो चाहिँ मेयर साहबले खबर होइन, कुनै मेयर साहबले यतिकै सहनु नै भाइ, त्यति साह्रो कागजै फालिदिने, मेरै आँखा अगाडि त्यति साह्रो हाम्रो मेयर साहबले हेपेको देख्दा म घरमा आएर पनि म साँच्चै निद्रा लागेन, कति हेप्नु भएको त।
समर्थकहरूको गाली गलोचले गर्दा चाहिँ हर्क साम्पाङको टिम चाहिँ अराजक रहेछ होइन।
त्यो त पहिल्यैदेखि नै यो त भन्छ नै भाइ, गर्ने अरू गाली गर्ने चाहिँ अरू हुन्छ, तर त्यहाँभित्र पनि कति चाहिँ फेरि फेसबुक आइडी पनि लक भएको हुन्छ है, अनि कति चाहिँ सुने होइन मेरो छ त भाइ, मेरो कन त कसको छ यो चाहिँ उनीहरूले जानुन् होइन भाइ।
त्यो त तपाईँहरूलाई आरोप छ नि, तपाईँहरू चाहिँ बढी लक गरेर फेक आइडीमा गर्नुहुन्छ नि, तपाईँको बाइक छ अरूको,
अब म चाहिँ के भन्छु भने त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँहरूको त एउटा टिमै छ अरे त्यस्तो होइन। युट्युबर पनि सँगै लिएर हिँड्नु हुँदो रहेछ तपाईँहरू। उहाँ दिदीले पनि त्यही भन्नुभएको छ, उहाँले बोलेको चाहिँ सबै काट्दिएर उहाँले त्यो कागज फालेको मात्रै हालिदियो भन्नुभएको छ।
होइन कहिले मैले युट्युबरलाई बोकेर हिँडेँ हौ भाइ। त्यो उहाँ चाहिँ नगरपालिकामा चाहिँ त्यस दिन त्यो दाजुहरू नै हुनुहुन्थ्यो, भिडियो ऊ भने दर मेयर साहबको हरेक कुरामा चाहिँ मिडिया हुन्छ नै भाइ, प्रत्यक्ष हुन्छ, लुकीछुपी के हुँदैन।
त्यो कसको मिडिया हो त्यति धेरै च्याउसरी उम्रेको यो युट्युबर कसको हो?
अब त्यो त मैले कसको मिडिया भन्नु, सबैको मिडिया, सबैको मिडिया, सबैको मिडिया कहाँ हाम्रो मात्रै हुन्छ, पेवा हुन्छ यो पत्रकारहरू त्यता पनि।
तपाईँहरूकै हो? तपाईँका पुरानो साथीहरूलाई पनि मैले भेटेको थिएँ होइन, हर्क साम्पाङबाट अहिले केही न केही उहाँलाई दाना पानी आएको छ, त्यही भएर मात्रै पछि लागेको।
हजुर
पछि जुन दिन आउनु छोड्छ समलाले पनि उहाँलाई हर्क साम्पाङजीलाई छोड्नुहुन्छ भन्ने कुरो छ।
ए भगवान्, अहिलेसम्म भाइ मेरो ढाँटेको न 11.5 धुर जग्गा र 9-7 कोठा घर मेरो गएको छ, के भन्नुहुन्छ? ल समालाको के छ हेर्नु, त्यसो अचम्म भन्छ मान्छेहरूले,
भने मेयरज्यूलाई सघाउँदाखेरि तपाईँको कति सकियो अरे?
कति सक्यो सक्यो नि, 11.5 धुर जग्गा र 7 कोठा घर पनि सकेन पानमाराको।
जग्गै सक्यो?
अनि त्यो कि मैले खाएको भए मैले कि त्यो मेरो 3-4वटा घर हुनुपर्ने त, अनि किन अहिले नभए कानभरि लो सुनै सुन हुनुपर्ने त, त्यो के बोलेको यिनीहरू लाज शरम पचेको के भाइ?
सँगैको साथीले त्यस्तो तपाईँलाई किन भनिराखेका छन् त?
कसले चाहिँ भन्नु त्यसले भन्ने चाहिँ को यहाँ आओस् न मसँग, म त्यसको घरै गएर खेल्छु। इन्द्रामा भाइलाई पनि यति ठोकुवा दिन्छु हिजो अस्ति नै हो। एउटा कुरा के उनीहरूले चाहिँ अब मेयर साहबले भने जस्तो गरिदिएन, उनीहरूको माग पुरा भएन नि त। अब मेयरले चाहिँ अब गलतलाई गलतै गर्नुहुन्छ नि त, सहीलाई मात्रै साथ दिनुहुन्छ। अब मैले यत्रो ल मेयर साहबलाई अहिलेसम्म त्यो घरमा त गएको होइन, मेरो अहिलेसम्म कति लाख पैसा सबै एउटा ब्याङ्क छ भने ब्याङ्क ब्यालेन्स छ भने हेर्नु, बरु मलाई दाताहरूले खानाको पैसा दिन्छ त्यो चाहिँ निकाल्दै ल्याउँछु भाइ। त्यस्तो मान्छेलाई आरोप लाग्यो भने तिनीहरूलाई कसम होइन पाथिभरा मन्दिर र सुम्नी पारङले सखा पारिदियो, म त सिधा हो सरापै गर्छु भाइ। मान्छे इमान्दार, हामीले घरको नानीहरूले छोरी छोरी देशको लागि लगाइपर्नेलाई त्यस्तो अपडेट दिने मान्छेहरू कहाँ गतिलो हुन्छ त? देश बेचुवाहरू तिनीहरू, देशको माया छैन के? म मात्रै यहाँ बस्छु, मेरो छोरा चाहिँ बस्छ, हँ के हो यो?
तपाईँको अहिले सोसल मिडियामा चाहिँ एउटा स्क्रिनसट चाहिँ आइरहेको छ कि समला राई तपाईँकै फोटो छ, जसमा चाहिँ मेयर हर्क साम्पाङलाई उठाइएको रकम, सहयोग रकम चाहिँ भोलि हिनामिना हुनसक्छ, सचेत हुनुहोला, मिडियामा आएर मात्रै दिनुहोला भन्नुभएको छ।
के भनेको छ?
तपाईँको मतलब चाहिँ यो चन्दा रकममा अपचलन भएको छ भन्ने हो?
म अहिले मेरो साहबले भन्नुहुन्छ नि, म दिनेश दाईलाई पनि त्यो भन्छु, दत्ता दाईलाई पनि त्यो भन्छु, सबैलाई नै। हामी मेन मान्छेले चाहिँ पछि गाह्रो होला है भाइ, थाहा छैन।
तपाईँलाई हिनामिना भएको थाहा छ त्यसो भए, अनि किन लेख्नुभयो त त्यो?
सजेसन दिनु पायो नि त भाइ, बिग्रिनुभन्दा अगाडि सपार्नु परेन, बिग्रिसकेपछि के गर्नु?
त्यहाँ त पैसा उठाएर हिनामिना गरिएको छ भन्ने पनि बुझिन्छ नि त त्यहाँ त।
हिनामिना गरेको छैन, छैन छैन भाइ। तर मैले त्यो स्टार्टअप लेख्ने बित्तिकै त्यो त भन्नु पर्छ क्या, किनभने पछिको दिन फेरि नहोस् न, गाह्रो हुन्छ नि त। हाम्रो मेयर साहबले पनि गाह्रो हुने हो। त्यो चाहिँ हाम्रो मेयर साहबको काम देखेरै दादाले पैसा पठाउनु भएको हो।
अनि त्यो चाहिँ हामीले चाहिँ सचेत हुनुपर्छ भनेको हो।
तपाईँहरूले मिडियामा ल्याउनु भएको छ एकदम राम्रो होइन, तपाईँहरूले यो पैसा चाहिँ खातामा राखेर चाहिँ अडिट गराउनु भएको भए झनै राम्रो हुन्थ्यो होला नि।
हजुर, जिरो टाइममा मैले अस्ति खातामा राखेको थिएँ पैसा होइन, अनि जिरो टाइममा अब अहिले अहिले खाना ल्याऊ भन्नुहुन्छ, श्रमदान हुन्छ, सुन्नु है।
हजुर, जस्तो सुम्निमा पार्माहरूको तपाईँहरूको खाता छ नि, त्यस्तै यो पनि खातामा राख्नु भएको भए बरु अहिले त क्युआर पनि चल्छ होइन, यो समय
त्यति बेला हामीले खानाको चाहिँ भाइ यसो कुरा है, खानाको चाहिँ हाम्रो स्ट्यान्ड बाई पनि बस्नुपर्छ। घरि मङ्गलबार हुन्छ, घरि होइन कुन बेला हुन्छ, खाजा ल्याऊ भन्दा ठ्याक्कै पैसा छैन भने कुन पैसा लगिदिने।
त्यही त मोबाइल ब्याङ्किङ छ, क्युआर हुन्छ, अहिले त एटिएम छ होइन, त्यो जान्ने मान्छे होला नि त टिममा तपाईँहरूको, त्यति गरिदिनु भयो यो कुरा काट्दैन थियो कि?
अनि राति म त फेरि म मोबाइल ब्याङ्किङ चाहिँ गर्दिनँ भाइ, भएको कुरा यसो फेरि सुन्नु नि, यस्तो दाताले पनि मलाई चाहिँ यो कहिले भने कोकाको यो सेकेन्डमा चाहिँ मेरो फुपूहरूले नै युकेबाट फेरि दाता आफ्नो फुपू हुनुहुन्छ, आफ्नो मान्छेले पनि पठाएको हुन्छ है। फेरि मेरो चाहिँ आफ्नो छेमा आफ्नो फुपूहरूले पठाउनु भएको हो। र पछि पछि मैले जुन खाना अब मासु भातै दिनु भन्नुभयो, मासु भातै दिएँ। अनि त्यहाँदेखि चाहिँ समलाले ल समलाले पनि गर्दो रहेछ भनेर चाहिँ आएको हो। त्यो त दाताको इच्छा हो नि त, जसले दियो उहाँले मन जस्तो उहाँले दाताहरूलाई प्रत्यक्ष हामीले मासु यति अब मासु देखाउँ पनि फेरि किन देखायो पनि भन्छन् फेरि कतिले, तर हामीले चाहिँ प्रमाणित गर्न लागि मासु खाना सबै दिनुपर्छ।
तपाईँहरू त हामी त एक दिनको 7 लाखको मासु खायौँ भनेर पनि उफ्रिनुहुन्छ नि होइन?
7 लाखको त खुवाएको छैन भाइ,
त्यसै तपाईँकै श्रमदाताले भन्नुभएको छ मसँगै, एक दिनको 7 लाख खान्छु यत्रो पावर देखाउन भन्नुभएको छ सूर्यबहादुर तामाङ।
एक दिनमा त 7 लाख त होइन। सत्य कुरा के भाइ बोल्नुपर्छ। कोकाको त्यो उमा चाहिँ सुँगुरको मासु त महँगो हुन्छ, 500 कसरी हुन्छ नि केजीको।
हजुर,
मैले सुँगुरको मासु दिँदा चाहिँ 1 लाख 10 लाख 15 कोही 25मा जान्थ्यो। त्यो पनि श्रमदाता आएको अनुसार हुन्छ है। थोरै आउनुभयो भने त्यतिकै खर्च हुन्छ होइन, धेरै आउनुभयो भने त्यतिकै।
अहिले श्रमदाताहरू श्रमदानमा आउने भिडहरू घटेको हो,
खासै थाहा छैन भाइ त्यति। अब हुन्छ नि त, अब घटेको त त्यति साह्रो घटेको छैन है, आइराख्नु भएकै छ त।
कुरा नसपाउनु न, सिधै भन्नु न, पहिलाभन्दा घटेको,
अस्ति बगरकोटमा कति धेरै आउनुभएको थियो, त्यति बेला त हम्मे हम्मे खाना पठाउनु 100 केजी मासु 9-10 भाँडा भात पका
त्यो त नजिक भएर भन्ने पनि छ। अहिले चन्दा रकम पनि उठ्न कम भएको हो।
होइन है, आइरहेकै छ त। आज खानाको आयो मलाई 59,000, अनि बुद्धको आइरहेछ, आइरहेको छ। तर दाताहरू चाहिँ कति धेरै मनकारी के भाइ, मेन चाहिँ मनकारी दाता र आर्थिक सहयोगदाता र श्रमदाता भएर मात्रै धरान बनेको। फेरि पैसा पनि इम्पोर्टेन्ट हो है, पैसा भएन भने
तपाईँ एउटा लेडिज भएर पनि, एउटा महिला भएर पनि महिलाले गाली खानु चाहिँ ठिक हो भनिराख्नु भएको छ होइन?
होइन। अब सकभर गाली चाहिँ नदिनु भन्छु म पनि अब होइन। अब कसैले अब गाली पच्नु सक्दैन, मलाई पनि गाली आयो भने म सक्दै सक्दिनँ, बाँच्छु गएर। तर अब एउटा कुरा के भन्छु भने अब रिना दिदीले जे पनि गल्ती गरिहाल्नुभयो भए पनि बोलिहाल्नुभयो, तर अब चाहिँ गाली गलौज चाहिँ नगर्नु होला भन्छु म सबैजनालाई। किन गाली गर्ने हो भने बा हाम्रो समर्थक मात्रै होइन कि बा उहाँ अरू पार्टीको हुनसक्छ, अरू पार्टीकै पनि हुनसक्छ।
अब उहाँ त यहाँ इलाकामा गएर धर्ना बस्दै हुनुहुन्छ होइन, म जबसम्म यो मलाई गाली गर्नेलाई कारवाही हुँदैन म धर्ना बस्छु भन्नुभएको छ। अब तपाईँहरू त आक्रमण गर्नु जानुहुन्छ होला होइन?
त्यो चाहिँ भाइ सुन्नु,
अब त्यहाँ उहाँलाई,
किन आक्रमण गर्नु? उहाँ अब खास त मेयर साहबले माफ माग्नु, मेयर साहबले उल्टो उहाँले त्यस दिनको आएर उहाँको आएर जग हेर्दा चाहिँ दिदी चाहिँ जेलमा हुनुपर्ने हो है। फेरि अहिले हामीले गफ होइन, पहिला अब पार्टीको मान्छेले नै बुझ्नु पर्यो होइन।
उहाँ जेल नगएकोमा तपाईँलाई दुःख लागेको छ, त्यसो भए
जेल त अब मेयर साहब हाल्नु न त, थाहा छ माफ दिनुहुन्छ, किन हाल्नु त? अब हामी पनि मेयर साहबलाई नगर्नु भनिहाल्छौँ नि
उहाँ जेलै जानुपर्ने त्यस्तो अपराध के गर्नुभयो रिनाजीले?
होइन। उहाँले चाहिँ किन धर्ना बस्नु त नि, आफ्नो गल्ती पनि फिल गर्नु परेन।
धर्ना त अब पो बस्छु भन्नुभएको छ, त्यहाँ गएर बस्नु भएको थियो र
अब बसिराख्नु न त अब भाइ, गलत गर्ने बेला गलत छन्, मन पऱ्यो गर्ने बेला के स्वतन्त्रको मेयर भनेर जे पाइ हेप्नु मिल्छ त नि?
नगरमा गएर
हामी चाहिँ के गरेको छौँ र त अनि हेप्नु छ जहिले पनि
उहाँले हेप्नुभयो त्यसो भए नगर प्रमुखलाई
हेपेकै होइन त। त्यस्तो मिडिया देख्नुहुन्छ र पनि
होइन? उहाँले बोलेको चाहिँ कान सुन्दिनँ भनेको चाहिँ चट्टै काटेर फालिदियो भन्ने छ क्या उहाँको कुरो चाहिँ।
कान त कसरी सुन्दैन त्यो दिदीलाई, के कसैले नै उचालेकै छ भाइ न, त्यति हिक्मत कसरी हुन्छ मेयरलाई थर्काउनु र कागजपत्र फाल्नु चाहिँ?
मैले सोद्धा त म कुनै पार्टीमा छैन भन्नुभएको छ,
भन्छ नि अब जे पनि भाइ चाहिँ कस्तो अचम्म हो तपाईँ पनि।
भनेपछि परिचालित हो उहाँ।
होला म चाहिँ होला लाग्छ। अब कस्तो आँट आउँछ त त्यसरी। मै आफै गएर भन्दैछु त, मेयर कक्ष गएर बोल्नै सक्दिनँ, के कुरा राख्नु गयो भने म हेरिराख्छु, उहाँको पनि त रेस्पेक्ट हुनु परेन।
समलाजी जितमा चाहिँ मान्छे हजार हुन्छन्, हार चाहिँ टुरो हुन्छ कि, बलेको आगो सबैले ताप्छन्। हिजो तपाईँहरू सँगै दुःख गरेको साथीहरू आज छुट्दै छुट्दै नयाँ साथीहरू मात्रै जोडिनुको कारण चाहिँ के होला अन्तिममा भनिदिनु।
उहाँहरू चाहिँ किन छुट्नुभयो? उहाँले पनि जानु भयो, उहाँले पनि सङ्घर्षको बेला साथ दिए मात्रै भनेर हुँदैन नि त। फिल्ममा मेयर साहबसँगै उत्रिनु पऱ्यो, काम गर्नु पऱ्यो। अब मेयर साहबले जागिर त दिन्छु भन्नुभएको थियो, अब मेयर साहबले मात्रै दिएर मिल्दैन क्या नगरपालिकामा। अब त्यहाँनिर नगर सदस्य होला कतिजना होइन, 20 वटाको अध्यक्षज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ।
त्यो त उहाँले जागिर पाइसकेपछि मात्रै दिन्छु भन्नुभयो भन्ने कुरा छ कि उहाँको चाहिँ।
अनि उहाँले होइन पहिला पनि त्यति बेला एउटा कुरो ए मेयरको हातमा त सबै हुँदैन नि त भाइ, एउटा स्वतन्त्रको मेयर छ, अब सबै अरू पार्टीको त केन्द्रीयसम्म छ नि त, उहाँहरूको त होइन र। अब हाम्रो मेयर साहबको त छैन नि त। जे पाइ त्यो हेप्नु, कति हेपेको हाम्रो मेयर साहबले। म त साँच्चै गरेन कि आँसु लाग्छ क्या भाइ, म साँच्चै मलाई चित्त दुख्छ क्या, हाम्रो मेयर साहबले अति नै हेपेको छ यिनीहरूले, त्यसरी हेप्नु मिल्छ मेयर साहबलाई?
एउटा देशको एउटा श्रम पिता ज्यान दिएर लागि पर्नु मान्छे भगवान् हो, उसले यसरी दिनरात एउटा मान्छे आउँछ हो रिना ल कुनै पार्टीको यदि होइन हाम्रो मेयर साहब एमाले काङ्ग्रेसको भए उहिले यसरी उनीहरूले दबाब गर्नु सक्दैन थियो क्या भाइ। हामीले उल्टो देश बनाउनु, उल्टो हामी जेल जानु, उल्टो उनीहरूले जे पेटी बोल्दा नि हुने त अति नै हुन्छ क्या भाइ। हामी पनि एउटा धरती आमा हो कि हामीले पनि बालक नानीहरू छोडेर हिँडेको मान्छे। म त बरु चाहिँदैन, मलाई के चाहिँदैन न, तर हाम्रो मेयर साहबले त्यति साह्रो हेप्छन् के, हेप्यो भनेर उनीहरू धर्ना बस्नु लाज हुँदैन, गाली पनि सहनु सक्नु पर्यो। म पनि गलत गरेँ भने त गाली सहनु परेन। अब त्यो चित्त दुख्छ क्या मलाई चाहिँ, साह्रै चित्त दुख्छ कि हाम्रो मेयर साहबले कति हेप्छ, हामीले कति हेपे खाएको छौँ, हामीले न्याय कहीँ पाउँदैनौँ। उनीहरूले जे भन्दा पनि हुन्छ, अनि उनीहरूलाई हामीले अस्ति नगरपालिकामा ढुङ्गा हानिरह्यो, हामीले हेरिराख्यौँ। के हामीले देश बनाउनु गलत गऱ्यौँ, श्रमदान गर्नु गलत गऱ्यौँ र
ढुङ्गा चाहिँ कसले हान्यो तपाईँहरूलाई?
उतापट्टिकोले हान्यो नि। त्यति बेला हामी सबै बुढी आइमाईहरू मात्रै आयो भन्छ, हामी कुनै झगडा गर्ने मान्छे पनि छुइनँ, तर अपमान चाहिँ धेरै खेपेको छौँ हामीले। घरिघरि त अनि मैले घरमा गएर कति रुख हुन्छौँ क्या भाइ, हाम्रो आँसु लाग्छ के, घाम पानी नभनी चित्त दुख्छ भाइ मलाई, साँच्ची नेपालमा बस्नु मन छैन।
अब हजुर चाहिँ मेरो हर्क साम्पाङज्यूलाई जिते पनि हारे पनि पदमा भए पनि नभए पनि सहयोग गरिराख्नुहुन्छ यसरी नै?
म त लास्टसम्मै गर्छु भाइ, मलाई केही चाहिँदैन। मलाई एउटा कुरा हामीले के अरे मरेर लान्छ, के दिएर जाउँ भन्छु। मेरो नानीहरू छ, नानीहरूको नानीहरू मात्रै छैन, अरूको नानीहरू पनि होला। हामीले आवाज उठाएको छौँ होइन, यो हामीले उठाएको आवाजले हामी मरेर गए पनि पछि दुःख लाग्छ कि भाइ।
मैले रुवाउने मेरो इन्टेन्सन चाहिँ थिएन होइन दिदी, मैले तपाईँलाई त्यस्तो नराम्रो भने मलाई माफ गरिदिनु होला।
तपाईँले रुवाएको होइन भाइ, म यति धेरै, यति धेरै त्यो हाम्रो मेयरलाई अफिसमा पनि त्यति हेपिरहेको हुन्छ हो। अनि हामी सबैजना श्रमदाताज्यूहरू निस्वार्थ भावनाले सघाऊँ होइन। अब कतिजना मेयरले कतिजनाले चित्त बुझाउनु त होइन, हाम्रो मेयर साहबले दुःख लाग्छ। म त साँच्ची भाइ मलाई पहिल्यैदेखि नै बाहिर जाने भनेर यस्तै खेप्दै आयो यसरी एकदम अपमान, किनभने अब
तपाईँले जागिर चाहिँ आफै छोड्नु भयो कि छोड्नुपर्ने वातावरण बन्यो, के भएको थियो खास?
त्यस्तै भयो। ऊ संजिता धमलाहरूले अनि यो सरिन दिदीहरूले इलाकामा ऊ रेड लिस्टमा राखिदिएछ मेरो नाम होइन। अनि नगरको कर्मचारी भएर हाम्रो यो जनताको करबाट उठेको पैसाले गरेर भनेर समला राई भनेर फोटो नै हालेको थियो फेसबुक युट्युबतिर सरिन दिदीहरूले, सन्जिता धमलाले।
कसले हाल्नु भएको थियो अरे त्यो चाहिँ? सरिनजी भनेको चाहिँ हाम्रो रासोपाको होइन?
अनि त्यहाँदेखि आ नाथे यस्तो काम न त्यत्रो एउटा घर जग्गा त उडिसकेर पनि त नाथे यति कामले के जागिरले त्यो पनि जाँदा ओहोरदोहोर जाँदा नै टेम्पो भाडा पनि सक्ने। हामी त्यो एउटा दाताले रोप्नु भएको त्यो श्रमदाता जति छ नि उहाँमाथि दाताले रोप्नु भएको बोट बिरुवा पो राम्रो गरौँ भनेर मात्रै हामी काम गरेको, नत्र
जागिर छोडेकोमा चाहिँ दुःख लागेको छ कि छैन तपाईँलाई?
छैन, मलाई त छैन भाइ।
सरिनजी पनि कुनै बेला हर्कजीकै समर्थक हुनुहुन्थ्यो नि होइन?
हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो। किन दिदी चिरिनु भयो भने उहाँ चाहिँ तर्क मगरले उठाइदिनु भयो भनेर चाहिँ उहाँहरू चाहिँ एउटा कुरा जो पनि तर्क मगर दाइ प्रदेशमा उठ्नुभयो, सरिन दिदीले मेयरले सपोर्ट गरेन भनेर चाहिँ उहाँ चिरिनु भएको। अनि मान्छेहरू म एउटा कुरा के भन्छु भने यहाँ हाम्रो अभियन्ताहरू जो जति अहिले हुनुहुन्छ मेयर साहबलाई सघाइराख्नु भएको छ। पछि 84मा चाहिँ के भन्छु भने म पनि उठ्छु, म पनि उठ्छु भनेर झगडा नगर्नु, सही मान्छेलाई चाहिँ सपोर्ट गर्नु भन्छु।
सरिनजीलाई त्यतिखेर हर्क साम्पाङको टिमबाट उठाएको थियो भने ठिक हुन्थ्यो कि हुन्थेन जस्तो लाग्छ तपाईँलाई?
उठाउनु भएको भए चाहिँ दिदी चिरेर जाँदैन थियो होला, त्यति चाहिँ भन्छु।
भने त्यतिखेर अलिकति गल्ती चाहिँ भयो है टिमबाट,
अब गल्ती के भयो भन्नु र, अब सबै नै अवसर खोजेर आउँछन् भाइ, त्यो अवसर पुरा नभएपछि सबै चिरेरै जान्छ।
भन्नाले सबैले भाग खोज्दाखेरि चाहिँ उहाँ उछिटिनु भयो है।
त्यही नै हुन्छ। अहिले पनि अब पछि 84मा पनि हेर्नुपर्छ, हाम्रो स्वतन्त्र नागरिक समाजभित्र पनि पछि उनीहरूको पछि अवसर लिएर आउनु भएको छ भने चिरेरै जान्छ। याद गर्नु, समलाले के भन्नु नभन्नु, मेयर साहबको खेदो खन्छन् भन्छ।
तपाईँ जस्तो इमान्दार त कमै होला नि होइन टिममा अहिले पनि, अवसरकै खोजीमा होला नि धेरै,
खोइ भाइ अब पछि बिस्तार थाहा हुन्छ 84मा, अहिले चाहिँ म के भन्दिनँ,
भने धेरै अवसरवादीहरू पनि चिन्नुपर्ने आवश्यकता चाहिँ छ है।
चिन्नुपर्छ भन्छु म चाहिँ होइन। साँच्ची मलाई धेरै दुःख लाग्छ कि भाइ, धेरै अब सङ्घर्ष गरियो। सरदुकन्डामा पनि रातिको हामीले 24 घन्टा राखेन, फोन पनि इलाका प्रहरीलाई पनि के दोस्नु र होइन, अब सेटिङ नै हुँदो रहेछ। अनि रातिको 12 बजी घर लान्छु भन्यो होला त भन्यो, मेरो छोरी सानो थियो भर्खर त्यति बेला नै घर मैले बनाएर भर्खरै सरेको थिएँ क्या।
तपाईँमाथि पनि सर्दुमा हातपात भएको थियो
भएको कुटेको छ, यसरी ड्याम कि ड्याम कुटेको छ, यसरी घोचारेको छ। अनि यो मैले पाथिभरा मन्दिरको पोते लाउनुको कारण त्यस दिन भगवान् छ के भाइ, अनि त्यस दिन यत्रो ढुङ्गाले यस्तो आँखामा आएको, मैले यी हातले नै बार गरिदिएको, 2-3 वटा ढुङ्गा त मैले छेदिएको, छक्का परेँ म त एउटा भगवानै थिएँ कि के र, भगवानै शक्ति आयो जस्तो लाग्छ भाइ। चोट चाहिँ परिनँ तर कुटे चाहिँ खाएको, भित्र चाहिँ दुख्थ्यो जिउहरू कति हामी इलाकामा अब कति कुद्दै कुद्दा कति जिउ दुख्यो होला होइन, कति आँसु गयो होला। म 3 महिना रोएर भातै खाइनँ भाइ। त्यति बेला नै हो हामी सर्दुकाण्ड परेपछि मुद्दा परेपछि नै बिस्तारै बिस्तारै घरहरू जग्गाहरू उडेको मेरो।
भनेपछि तपाईँ हिँड्दा हिँड्दै तपाईँको ऋण पर्यो अनि उड्यो।
त्यसै हो, त्यसरी म आएको मान्छे हो कि मलाई र पनि मेरोलाई मेरो छोरी बेसलो पढाउँछ जागिर दिनु भनेको छु अहिलेसम्म छुइनँ नि।
अन्तमा चाहिँ रिनाजीलाई के अब तपाईँ एउटा महिला भएको कारणले के आह्वान गर्नु, अनुरोध के गर्न चाहनुहुन्छ?
अब रिना दिदीले अब बिचरा पनि गलत गरिहाल्नुभयो, त्यो नगर्नु पर्थ्यो। आइन्दादेखि उहाँले पनि त्यो चाहिँ पाठ भयो नि त, अब पछिको दिन यसो गर्नु हुँदैन भनेर होइन, शिक्षा भयो, शिक्षा त पाठ त भयो नि त होइन। मान्छे त्यतिकै ठोकेर अब हुन्छ नि, एकअर्कामा ठोकिनै पर्छ क्या, त्यहाँदेखि पाठ सिकिन्छ, चेतना आउँछ। अब उहाँ दिदी पनि मन नदुखाउनु भन्छु होइन, र किन बेकारमा होइन तपाईँहरूको एउटा कुरा हाम्रो
उहाँले मेयरसँग आएर माफी माग्नुपर्छ भन्ने हो तपाईँको?
उहाँले त माफ दिनुहुन्छ नै, त्यो त्यस्तो सानो कुरा वास्ता गर्नुहुन्न। उहाँलाई गाली चाहिँ नगरिदिनु होला सबैजना, त्यसरी गाली नगरिदिनु होला, चित्त नदुखाइदिनु, गाली चाहिँ नगरिदिनु। म पनि गाली सहन्दिनँ उहाँलाई, अब जे भइसक्यो कुरा गाली चाहिँ बन्द नगरिदिनु होला भन्छु म।
हस्, यहाँको समयको लागि धन्यवाद।
हुन्छ भाइ, म त रुएँ पनि, म त धेरै चित्त दुखेको छ नि भाइ।
मैले चाहिँ हजुरलाई रुवाउने सोचेको चाहिँ थिइनँ है आज है।
होइन होइन, त्यो म बोल्दैन यसरी, हामी जुन देशको देशप्रेमी मान्छेको आँसु हो क्या यो।
हस्, धन्यवाद।
हुन्छ भाइ, धन्यवाद।